हजुर नमस्कार, सेवाहरू एकदम आराम।
नमस्कार, सेवारो, आराम हुनुहुन्छ? काठमाडौँ कहिले आइपुग्नुभयो तपाईँ?
काठमाडौँ हिजो
मुकुलुङ छोडेर काठमाडौँ आउनुभयो
होइन, यस्तो हो, काठमाडौँबाट मुकुमलुङमा गिद्धे नजर देखाइयो। त्यसो भएको हुनाले यहीँबाट चाहिँ यिनीहरूको चाहिँ आँखा ठोक्नुपर्छ, फुटाउनुपर्छ भन्ने हिसाबले चाहिँ आएको।
होइन, तपाईँहरू आँखा फुटाउनुपर्छ गिद्धे नजर लाउनेहरूको भन्दै हुनुहुन्छ। अदालतले चाहिँ बाटो खोलिदियो भन्ने समाचार आयो र ताप्लेजुङमा चाहिँ खुसियाली छ, पार्टी चलिरहेछ भन्ने कुराहरू आयो।
त्यो गलत समाचार हो। जसले त्यस्तो खालके सञ्चार समाचारहरू चाहिँ सम्प्रेषण गर्यो त्यसमा केही न केही चाहिँ होइन, जसले प्रकाशन गर्न लाग्यो तिनीहरूको चाहिँ ठुलो खालको चाहिँ मिलोमतो छ। त्यसो भएको हुनाले त्यसलाई चाहिँ भ्रमपूर्ण हिसाबले प्रचार गर्न खोजेको त्यो गलत छ।
होइन, सर्वोच्च अदालतले के भनेको ठ्याक्कै भन्नुहोस् त। तपाईँहरूले रिट हाल्नुभयो, तपाईँहरूको मागको सुनवाई भएन न्यायालयबाट?
सर्वोच्च अदालतले केबलकार बनाऊ या नबनाऊ भनेर बोलेको छैन होइन। हाम्रो खालि अगाडि जुन अन्तरकालीन अन्तरिम आदेश थियो त्यसको निरन्तरता मात्र नदिएको हो। सबै ती मुद्दाहरूलाई चाहिँ फैसलाको रूपमा लगेको छ होइन। त्यसो भएको हुनाले त्यो काम गर भनेर भनेको चाहिँ
होइन, त्यो निरन्तर अन्तरिम आदेशलाई निरन्तर नदिनु नै काम गर भन्ने खालको बुझाइ भन्ने कुरा आयो नि।
होइन। हामीले जुन अन्तरिम आदेश माग गरेका थियौँ त्यो अन्तरिम आदेश माग नगरिसकेपछि माग गर्दाखेरि चाहिँ जुन अन्तर्कालीन आदेशलाई निरन्तरता नदिएको मात्र हो। अब त्यसमा दुई चारवटा प्रश्नहरू त स्वभावले हामीले अदालतमाथि उठाएका छौँ होइन।
हजुर, होइन, अदालतको अब आदेश, अदालतको चाहिँ नि फैसला तपाईँले मान्ने कि नमान्ने?
जस्तो हाम्रो होइन, त्यो आदेश भन्दैन, त्यसलाई आदेश भन्दैन, त्यो आदेश भन्दैन, त्यो निर्णयलाई चाहिँ फैसलाको रूपमा लगेको भन्ने मात्रै हो। अथवा चाहिँ
हो, त्यसलाई मान्ने कि नमान्ने त? अदालतलाई, सम्मानित अदालतलाई मान्ने कि नमान्ने?
होइन, यस्तो हो, यस्तो हो, यस्तो हो।
सर्वोच्च अदालतलाई।
त्यसले त हामीलाई पनि आन्दोलन गर्ने चाहिँ बाटो खुल्ला गरिदिएको छ नि त होइन। हिजो हामीले चाहिँ डेढ डेढ महिना चाहिँ अनसन बसेका थियौँ होइन, त्यो सशक्त रूपमा चाहिँ प्रतिकार गरेका थियौँ, प्रतिरोध गरेका थियौँ होइन। अदालतले स्टे अर्डर जारी गर्छ अथवा अन्तरिम आदेश जारी गर्छ भनेर हामीले रोकेका थियौँ हाम्रो आन्दोलनको कार्यक्रम।
होइन, अदालतले अन्तरिम आदेश जारी गरेन, अब के हुन्छ? यसले कसरी अगाडि बढ्छ?
अब होइन, अब अदालत यस्तो दुईवटा कुरा हो।
तपाईँहरूको आन्दोलन तुइया हो?
आन्दोलन होइन, पछाडि हट्दैन, आन्दोलन पछाडि कहिले पनि हट्दैन, दुईवटा लाइनबाट हुन्छ।
तपाईँहरू पछाडि हट्नु भएको हो? नो केबलकार समूह हारेको हो?
अदालतले एउटा प्रक्रिया पुरा गराएर हामीलाई न्याय दिन्छ भन्ने एउटा हाम्रो चाहिँ आशा छ होइन। जुन किसिमको चाहिँ ठुलो आशा थियो अन्तरिम आदेश जारी गरिदिन्छ भनेर, त्यो आशा मर्यो। तर अर्को आशा चाहिँ पूर्ण फैसलामा चाहिँ काहीँ न काहीँ न्याय दिन्छ भन्ने अपेक्षा छ। तर हामीलाई के कुरोमा चाहिँ विश्वस्त छौँ भन्नुहुन्छ भने आन्दोलन सशक्त रूपमा अगाडि बढ्छ। त्यो आन्दोलनले हामीले उठाएका चाहिँ मुकुमलुङका सबै मुद्दाहरूलाई चाहिँ स्थापित गरेर जान्छौँ भन्ने कुरोमा हामी क्लियर छौँ। त्यसो भएको हुनाले आन्दोलन मरेको छैन।
अबको तपाईँहरूको बाटो, तपाईँहरूको यो चाहिँ नि सङ्घर्ष समितिको हो, तपाईँहरूको बाटो के कसरी अगाडि बढ्नु छ?
हामीले सङ्घर्ष समितिका सबै घटकहरू चाहिँ हिजो बसेर यहाँनिर चाहिँ निर्णय गरेका छौँ। निर्णय मार्फत हामीले कार्यक्रमहरू तयार गरेका छौँ। त्यो कार्यक्रमहरू अब हामी कार्यान्वयनमा लान्छौँ। हामीले त्यहाँनिर चाहिँ मुकुमलुङ क्षेत्रलाई चाहिँ संसारकै एउटा चाहिँ सुन्दर मुकुमलुङ बनाउनको लागि चाहिँ पवित्र एउटा चाहिँ त्यहाँको प्रकृतिलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ त्यहाँको चाहिँ वनस्पति बिरुवाहरूलाई चाहिँ पुनर्रोप्ने, निरन्तर दिने, त्यसको चाहिँ मुकुमलुङ वृक्षारोपण 2 भनेर हामीले भनेका छौँ। त्यो कार्यक्रमलाई निरन्तरता दिन्छौँ। दोस्रो कुरो भनेको चाहिँ जुन अहिले केबल कारको कुरोहरू चाहिँ के जुन भाष्य निर्माण गर्नको लागि गलत प्रचारहरू चाहिँ यहाँ गरियो, त्यसलाई चिर्नको लागि हामी सशक्त रूपमा हाम्रो उपस्थिति त्यहाँ रहन्छ होइन। त्यसो भएको हुनाले हाम्रा चाहिँ कार्यक्रमहरू त्यो निर्णयले जे जे गरेर चाहिँ आज पत्रकार सम्मेलन गरेका छौँ त्यसले चाहिँ जारी गरेका कुराहरूलाई कार्यान्वयन गरेर जान्छौँ।
भनेपछि जिउजानको बाजी लाएर भयो भने मुकुलुङ संरक्षण गरेर छाड्नुहुन्छ तपाईँहरूले।
होइन, यस्तो हो, अब यो आन्दोलन त अस्तित्वको लागि लडेको हो होइन। आस्थाको एउटा धरोहरलाई संरक्षण गरेर जुन चाहिँ केबल कारले कब्जा गर्न खोजेको छ त्यसलाई चाहिँ रोकेर जाने सन्दर्भमा हामी ज्यानको बाजी त स्वभावले दिएकै हो। अब सामान्य तवरले चाहिँ मार्ने लड्ने भन्ने कुरोसँग चाहिँ हामी सरोकार राख्दैनौँ। यस्तो कुरोमा हामी सशक्त रूपमा चाहिँ त्यहाँ उपस्थित जनाउँछौँ।
भनेपछि मुकुमलुङ माईको कसम खाएर भन्नुहोस् त, त्यहाँ केबलकार बन्छ कि बन्दैन?
मुकुमलुङ युमामाङको कसम खाएर भन्छौँ कि हामी केबल कार कुनै हालतमा बन्न दिँदैनौँ, बन्दैन, त्यसमा हामी एकदम क्लियर छौँ होइन।
तपाईँले बने पनि चल्दैन।
बन्नै बन्दैन, त्यो चल्ने नचल्ने भन्ने धेरै परको कुरा हो, त्यो बन्दै बन्दैन।
होइन, तर तपाईँहरूले बन्दैन भनिराख्दा, आन्दोलन गरिराख्दा आधाअधी काम सकिसक्यो, बनिसक्यो, लाली गुराँस फाँडेर सबै ध्वस्तै बनाए, सोतर बनाइसके।
हो, यस्तो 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 हो। हामी त त्यहाँनिर त हिजो जुन किसिमले चाहिँ गलत निर्णयहरू गरेर सरकारका चाहिँ त्यस्ता प्रतिनिधिहरूले, सरकारका चाहिँ कर्मचारीहरूले गलत निर्णय गरेर चाहिँ प्रक्रिया नै पुरा नगरिकन चाहिँ रुखहरू फाँडियो होला। हामी रोप्दैछौँ, हाम्रा मुन्दुमी बिरुवाहरू रोप्दैछौँ, त्यहाँनिर चाहिँ पाउने चाहिँ बिरुवाहरू रुखपातहरू पुनः हामी रोपेर जाँदैछौँ। त्यसलाई हराभरा बनाउने त हाम्रो अभियान छँदैछ नि।
त्यसो भने अन्तिममा मुकुमलुङ युमामाङमा गिद्धे नजर लाउनेहरूलाई तपाईँको सन्देश के छ?
त्यसमा हामी जसरी भए पनि परास्त गर्छौँ, हामी जसरी भए पनि त्यो केबलकार बनाउँछौँ भन्ने अथवा त्यसलाई चाहिँ व्यापारिक प्रयोजनको लागि चाहिँ कब्जा गर्न खोज्ने त्यस्ता खालके चाहिँ व्यक्तिहरू, कम्पनीहरू जो छन् अहिले तिनीहरू ब्याक हुनुहोला। अन्यथा जसरी तपाईँहरूले चाहिँ राज्यको चाहिँ शक्तिलाई दुरुपयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ त्यसले चाहिँ गम्भीर परिस्थिति सिर्जना हुन्छ। त्यो परिस्थितिबाट उत्पन्न हुने जुनसुकै खालके चाहिँ समस्याहरू आउन सक्छ, त्यसको जिम्मेवारी पनि तपाईँहरू हुनुहोला भनेर चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु।
होइन, उहाँहरूलाई भोट दिएर जिताउनु भयो अनि फेरि टोइलेटमा थुनेर सम्मान गर्नुभएछ त मानवज्यूलाई। तपाईँहरू मानवज्यूलाई के हो यो पारा? तपाईँहरू कस्तो सम्मान गर्नुभयो उहाँहरूलाई?
अब यसो हो। अब त्यो विषयवस्तु चाहिँ खास गरी के हो भन्नुहुन्छ भने जुन तपाईँहरूले उहाँले दिनुभएको अभिव्यक्ति त्यो गलत थियो। सञ्चार अथवा चाहिँ केही व्यक्तिहरूले चाहिँ होइन काम अब गर्ने भन्ने खालके कुराहरू गरेको स्थिति हो। हामीले अदालतलाई एउटा आशा गरेका थियौँ होइन, नागरिकमाथि गोली हानियो, नागरिकमाथि चाहिँ त्यस्तो अमानवीय चाहिँ व्यवहारहरू चाहिँ गरियो, मानवाधिकारको चाहिँ पूर्ण रूपमा उल्लङ्घन गरियो, राज्यको यो खालके चाहिँ करतुत रहेको छ भनेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ त्यस्तो निकायमा चाहिँ अनुरोध गरेका थियौँ अदालतमा होइन। अदालतले स्टे अर्डर जारी नगरिसकेपछि चाहिँ फेरि पनि अगाडि बढ्न सक्छ भन्ने खालके चाहिँ केही कुरो आइसकेपछि अब अहिले त काम सबै ठप्प नै छ। हामीले आन्दोलनको केही तयारीहरू पूर्ण रूपमा तयारी गरिसकेका छौँ। त्यसो भएको हुनाले अबको परिस्थिति चाहिँ अबको परिस्थितिमा यदि अगाडि बढ्यो भने अन्तिम यो लडाइँ हुनेछ अथवा चाहिँ आन्दोलनको उच्चतम हामीले चाहिँ आन्दोलनको अभियान अगाडि बढाउनेछौँ।
तपाईँहरू गर या मर अन्तिम लडाइँ लड्दै हुन्छ, अब
त्यसो भएको हुनाले अब त्यतिखेर गर मर भन्ने भन्दा पनि गर या मर भन्ने पनि भन्दा पनि त्यसले चाहिँ परिस्थिति असहजतातिर जान सक्छ। यो राज्यलाई पनि हामीले यहाँबाट भन्न पर्ने हुन्छ होइन।
त्यसको जिम्मा सरकारले लिनुपर्छ।
त्यो सरकारले राज्यले लिनुपर्छ।
होइन, यहाँहरूलाई
त्यहाँको नागरिक ठुलो हो कि एउटा चाहिँ कम्पनी ठुलो हो होइन त्यहाँ।
हजुर यहाँहरूलाई विनम्र अनुरोध छ, शान्तिपूर्ण आन्दोलन होस्, मुकुङमुङ संरक्षण पनि होस् र तपाईँहरूको आन्दोलन शान्तिपूर्ण होस्। धेरै धेरै धन्यवाद नोगेन।
हस्, धन्यवाद। हामीले पनि क्रान्तिपूर्ण लडाइँ हुन्छ, हतियार उठाउँछौँ भने होइन, यो शान्तिपूर्ण हाम्रो आवाजहरूलाई चाहिँ उठाउँदाखेरि सम्मान होस् भन्ने कुरो हो। अब यदि भएन भने त अब परिस्थिति जतै पनि जान सक्छ होइन।
जय मुकुङमुङ, धन्यवाद।
जय हस्, धन्यवाद। सेवा।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।